कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारीले आफू र आफ्नो टिमको गल्तीले दुर्घटनामा परेको स्वीकार गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत भण्डारीले 2 साता अघि आफू र आफ्नो टिमले गल्ती गरेका कारण दुर्घटनामा परेको स्वीकार गर्दै अहिले सुशान्त बस्याल बाहेक सबै डिस्चार्ज भएको र उहाँको स्वास्थ्यमा सुधार भइरहेको जानकारी दिनुभएको हो। उहाँले ड्रिङ्क्स एन्ड ड्राइभ नगर्न समेत सुझाव दिनुभएको छ। आफ्नो फेसबुक पोस्टमा लेख्दै उहाँले भन्नुभएको छ, जीवन एक भोगाई हो, मानवीय गुण नै हो, नतिजा कहिले सही र कहिले गलत भइदिन्छ, सबै भोगाई र सिकाइको क्रम हो। 2 साता अघि म र मेरो टिमले गरेको गल्तीले म एसिस्टेन्ट डाइरेक्टर, मोनिटर्स र कमेडियन कार दुर्घटनामा पर्यौं र कमेडी च्याम्पियन सिजन 3 को प्रसारण रोकियो। अहिले हामी सबै डिस्चार्ज भइसकेका छौँ र सुशान्त बस्यालको स्वास्थ्यमा उल्लेखनीय सुधार आएको छ। यो दुर्घटनाले हामीलाई र विशेष गरी मलाई धेरै कुरा सिकाएको छ र झस्काइरहेको छ। आगामी दिनमा गल्ती कमजोरीलाई संस्थाको सुधार गर्दै 3 प्रोडक्सन टिमको सम्पूर्ण शक्ति कार्यक्रमको निर्माण र दर्शकको अपेक्षा अनुसारको कन्टेन्ट बनाउनमा खर्च गर्ने प्रण गर्दै आजदेखि कमेडी च्याम्पियनको प्रसारणलाई निरन्तरता दिँदैछौँ। त्यही माया र साथको अपेक्षा र अहिलेको अवस्थामा आवश्यक रहनेछ। अन्त्यमा सबैले भोगेरै सिक्नुपर्छ भन्ने छैन, सतर्क रहनुहोला। यही चैत्र 8 गते राति भण्डारी सहित 6 जना चढेको बा 026 क 0359 नम्बरको कार भक्तपुरको जगाती नजिक सडकमा रोकिराखेको टिप्परसँग ठोकिएर दुर्घटनामा परेको थियो। दुर्घटनामा कारमा रहेका निर्देशक भण्डारी सहित पूजन अधिकारी, सुशान्त बस्याल, रजनीश अर्याल, प्रकृति गिरी र पवन भट्टराई घाइते हुनुभएको।